पार्टी सभापति मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिँदैनौँ भनेर हामी 9 जना नै अगाडि बढ्यौँ।
मलाई कतिले लान्छना लगाउनु होला, मलाई कतिले गर्ला, म प्रिपेयर्ड छु त्यसको लागि। मैले चाहिँ मेरो मनमा, मेरो नैतिकतामा मैले गलत गरेको छैन भने मैले ती कुराहरूलाई म मात्र होइन, मलाई थाहा छ जनता पुरै मेरो पछि हुनुहुन्छ। गैँडाको छाला बनाएर जानुपर्छ भनेर भन्नुहुन्थ्यो, अनि मैले के भन्थेँ, गैँडाको छाला त मेरो जिन्दगीको यो प्रोसेसमा बनिसकेको छ भनेर भन्थेँ। र यी च्यालेन्जेसहरू, तर एउटा कुरा एकदमै हामीले बुझ्नुपर्ने, सजिलै राम्रो कुरा कहिले पनि आउँदैन, भेरी डिफिकल्ट छ, एकदम गाह्रो छ, गाह्रो हुन्छ नै।
अचिभ गर्न अलिकति त्यो सङ्घर्ष गाह्रो।
पछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन।
न्युरो भनेको धेरै डिफिकल्ट भनेपछि पक्का पनि म च्यालेन्ज लिने नै मान्छे हो, त्यसबाट पनि थाहा हुन्छ मेरो आफ्नो पर्सनालिटीको हिसाबमा हेर्दाखेरि। जे कुरा
त्यसो भन्दाखेरि त्यो आँसुको मूल्य र त्यो महत्त्व रूपन्देही क्षेत्र नम्बर 3 का सबै बासिन्दाहरूले बुझ्नुहुन्छ भनेर पनि उहाँले जुन
कतिजनाले सोध्नुहुन्छ मलाई, तपाईँले त डक्टरी छोड्नुहुन्छ क्या भनेर, नो, त्यो डक्टरीले मेरो परिवार पालिन्छ, म त्यसमा चाहिँ आफ्नो काम गर्दै गर्छु, तर मेरो एउटा पोलिटिकल एउटा अथवा देशको लागि पनि मेरो रेस्पोन्सिबिलिटी त छ, त्यो निभाउनलाई म आएको हो। अब पुरानो डक्टर साहबहरूको हजुरले कुरा गर्नुभयो भने होइन, अब
84मा बहुमतै ल्याउँदैछौँ, लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भयो होला।
कन्ट्रिब्युट गर्नुपर्छ भनेर यो लेभलमा आएको हो। र डेफिनेटली यो आउँदाखेरि
रूपन्देही क्षेत्र नम्बर 3 को चुनाव जिताउन र जित्ने जो सुकै आए पनि हामीले जित्नुपर्छ भन्ने सन्देश चाहिँ
छैन हजुर। यो कस्तो भनेको भने म एकदम ओपन माइन्डको मान्छे हो हजुर। म पनि यो प्रोसेसमा डक्टर बनेर यो लेभलसम्म आइसक्दाखेरि यी सबै चिजहरू पार गर्दै आएर आफैले आफैलाई एउटा अलिकता एक्सपर्टको रूपमा चाहिँ भेटिन्छ हजुर। र यस्तो प्रोसेसहरूमा हामी जहिले पनि यसलाई चाहिँ एकदमै हामीले एक्सेप्ट गर्छौँ यो प्रोसेसहरू, किन भन्दाखेरि जे कुरा पनि राम्रोको लागि गर्नुपर्छ भन्ने जुन छ।
म तपाईँलाई अन्यथा केही छैन।
मलाई केही छैन, म त उहाँहरूलाई धन्यवाद दिन्छु जो हाम्रो चाहिँ एज अ मेन्टर बन्नु।
डाक्टर साहब, तपाईँ एज अ न्युरो चिकित्सक, तर तपाईँ एज अ पोलिटिसियनको रूपमा पनि तपाईँ प्यारलली अगाडि बढ्न खोजिरहनु भएको छ। म त नेपालमा छ त्यस्तो, जस्तो डाक्टर रामवरण यादव हाम्रो पहिलो चाहिँ राष्ट्रपति नै, उहाँ पनि मेडिकल स्टुडेन्ट नै हो, डक्टरै हुनुहुन्थ्यो। अहिले डाक्टर शेखर कोइराला पनि उहाँ मेडिकल स्टुडेन्ट नै हो, उहाँ पनि पोलिटिक्समै हुनुहुन्छ। त्यस्ता कतिपय भेटिन्छन्। तपाईँले पनि त्यही पथलाई क्यारी गर्न खोज्नु भएको हो कि हुँदा खाँदाको चिकित्सक त्यहीँ चाहिँ एक्सपर्टिज त्यहीँ चाहिँ काम गर्दै जानुपर्ने मान्छे डाक्टर साहब, तपाईँ किन पोलिटिसियन भएर आइरहनु भएको छ त?
यो अब वास्तवमा हेर्ने भने हामीले यसलाई कालखण्डको रूपमा विभिन्न विभिन्न कालखण्डको रूपमा हेऱ्यो भने उहाँहरू मभन्दा धेरै सिनियर मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि सायद निड अलग थियो यो पोलिटिक्सको, र मेरो चाहिँ निड अलग छ हजुर। अहिलेको करेन्ट सिचुएसन नेपालको हेर्दाखेरि म आफू एउटा स्थापित एउटा न्युरोलोजिस्ट हुँदा हुँदै पनि अहिले हामीले एउटा यो अल्टरनेटिभ पोलिटिक्स जुन हामी अहिले भनिरहेको छौँ, अहिले देशको स्थिरता र देशलाई चाहिँ डेभलपमेन्टको प्रोसेसमा लिएर जानको लागि हामी आउन जरुरी देखेको भएर म आएको। सायद आज सायद मैले खोजेको अथवा मैले सोचेको अथवा हामीले जनताले सोचेको चिजहरू भएको भए म जस्तो मान्छे चाहिँ आफ्नो एक्सपर्टिजमै घुलेर बस्नुहुन्थ्यो। र यसको पास्ट हेर्दाखेरि पनि पहिल्यैदेखि हामी भनेको एज अ डक्टर स्वास्थ्यकर्मीलाई म रिप्रेजेन्ट गर्छु, सबै स्वास्थ्यकर्मीलाई हाम्रो नियति एउटै हुन्छ कि हर व्यक्ति चाहिँ सुखी रहोस्, हर व्यक्ति हेल्दी रहोस्, हर घर हेल्दी रहोस्। हामीले त्यो जुन सोच्छौँ त्यो हामीले दिनमा 50-60 जनालाई हेर्दाखेरि पनि त्यो चाहिँ यो 3 करोड जनतामा त्यो जाओस् भन्छौँ। र हाम्रो अस्ति हामी गन्दै थियौँ, गन्ने बेलामा हाम्रो जीवनकालमा कतिजना हेर्न सक्छौँ, यसरी जीवनकालमा हेऱ्यो भने 2 लाख 4 लाख 5 लाख हेरिएला, तर रको त्यत्रो जस्तो 2 करोड 90 लाख त्यस्तो त्यो जति जनताहरू छन् तिनीहरूलाई पोलिसी लेभलमा नगइकन उहाँहरूलाई हामीले एउटा जुन गेन गरेको छौँ एक्सपर्टिज, त्यो चाहिँ उहाँहरूलाई त्यसको बेनिफिट अफर गर्न सकिँदैन भन्ने मलाई एकदम लागेको भएर म चाहिँ एउटा कुनै फेजमा चाहिँ म आएर चाहिँ यो कन्ट्रिब्युट गर्नुपर्छ भनेर यो लेभलमा आएको हो। र डेफिनेटली यो आउँदाखेरि कतिजनाले सोध्नुहुन्छ मलाई, तपाईँले त डक्टरी छोड्नुहुन्छ क्या भनेर, नो, त्यो डक्टरीले मेरो परिवार पालिन्छ, म त्यसमा चाहिँ आफ्नो काम गर्दै गर्छु, तर मेरो एउटा पोलिटिकल एउटा अथवा देशको लागि पनि मेरो रेस्पोन्सिबिलिटी त छ, त्यो निभाउनलाई म आएको हो। अब पुरानो डक्टर साहबहरूको हजुरले कुरा गर्नुभयो भने होइन, अब हाम्रो चाहिँ राष्ट्रपति पनि बन्नुभयो, सबै डक्टर साहब उहाँहरू धेरै राम्रो डक्टर साहबहरू हुनुहुन्थ्यो, तर त्यो कालखण्डमा त्यतिखेर उहाँहरूको चाहिँ सायद निड अलग थियो।
हो,
म उहाँहरूसँग पर्सनल चाहिँ कुरा गरेको छैन हजुर।
जस्तो नि डाक्टर साहब, तपाईँको चाहिँ के भनिन्छ भने बाहिरबाट अब एमबिबिएस भनेको त एउटा बेसिक कुरा भइहाल्यो, त्यसपछि एमडीका कुराहरू चाहिँ गर्दा न्युरो भनेको चिकित्सक विद्या आफैमा भास्ट छ, तर न्युरो त्यो भास्ट मध्येको पनि भास्ट के भनिन्छ।
हजुर
त्यो न्युरो छानेर चाहिँ तपाईँ त्यत्रो मेहनत गरेर जानुभएको, फेरि यसले भोलि अब्सट्याकल गर्ला, एज अ बेरियरको रूपमा आइदिएर पोलिटिक्स भनेको त हेर्नुहोस् धेरै गाह्रो चिज पनि हो, फेरि अर्को किसिमको गाह्रो हो।
त्यसले गर्दा त्यसले कहीँ डिस्टर्बेन्सहरू गर्छ भन्ने त्यो डर लागेको छ नि तपाईँलाई?
यसलाई भन्दाखेरि हजुरले अहिले कस्तो मिठो कुरा निकाल्नुभयो। न्युरो भनेको धेरै डिफिकल्ट भनेपछि पक्का पनि म च्यालेन्ज लिने नै मान्छे हो, त्यसबाट पनि थाहा हुन्छ मेरो आफ्नो पर्सनालिटीको हिसाबमा हेर्दाखेरि। जे कुरा हामीलाई बच्चामा मलाई पर्सनली कसरी हुर्काइयो भन्दाखेरि जे टफ छ त्यसलाई अचिभ गर्नुपर्छ भन्ने थियो, र त्यो टफलाई अचिभ गर्ने मात्र होइन, त्यो सोसियल कन्ट्रिब्युसन सहितको अचिभमेन्ट हुनुपर्छ भन्ने जुन थियो। अहिले हजुरकै मार्फत म एउटा कुरा सायद कति जनतालाई थाहा पनि छैन होला, नेपालमा पहिलोचोटि डिएम स्टार्ट गर्नको लागि एउटा इन्स्ट्रुमेन्टल रोल मैले पनि खेलेको छु। डिएम भनेपछि हामी एमएस अथवा एमडी भन्दा माथिको सब्जेक्ट हो।
माथि हो,
त्यो डिएम चाहिँ पहिलोचोटि नेपालमा सुरु गर्दा म भाग्यमानी थिएँ, म पनि थिएँ।
तपाईँले डिएम पनि गर्नुभयो।
म डिएमको न्युरोलोजिस्ट आजभन्दा 12-15 वर्ष अगाडि हो। सो त्यो पहिलोचोटि नेपालमा सुरु गर्ने म र डाक्टर पौडेल छौँ हामी। र त्यस्तै गरी हामीले चाहिँ डाक्टर राणा, डाक्टर नटराजहरूको हाम्रो सहयोगमा काठमाडौँ युनिभर्सिटीबाट नेपालमै सुरु गरे हजुर, नेपालको इतिहास हो त्यो। र त्यो च्यालेन्जेस लिने मान्छेले यो पोलिटिक्सलाई पनि एउटा च्यालेन्जको रूपमा पक्का लिएको छ। र त्यो लिएको मैले के अचिभ गर्छु भनेर भन्दा नि म जोसँग रेस्पोन्सिबल छु उहाँहरूलाई मैले कतिको जस्टिस दिन सक्छु भन्ने कुराले चाहिँ म यो पोलिटिक्समा आएको। र एउटा कुरा हजुरले भन्नुभएको मलाई एकदम एकदम मिठो लाग्यो। मलाई एकजना मेरो साथीले भन्नुभएको थियो, हेर मलाई कुश भन्नुहुन्छ, हेर कुश गैँडाको छाला बनाएर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ, गैँडाको छाला त मेरो जिन्दगीको यो प्रोसेसमा बनिसकेको छ भनेर भन्थेँ। र यी च्यालेन्जेसहरू, तर एउटा कुरा एकदम एकदमै हामीले बुझ्नुपर्ने, सजिलै राम्रो कुरा कहिले पनि आउँदैन, भेरी डिफिकल्ट छ, एकदम गाह्रो छ, गाह्रो हुन्छ नै।
अचिभ गर्न अलिकति त्यो सङ्घर्ष गाह्रो।
मलाई कतिले लान्छना लगाउनु होला, मलाई कतिले गर्ने, म प्रिपेयर्ड छु त्यसको लागि। मैले चाहिँ मेरो मनमा मेरो नैतिकतामा मैले गलत गरेको छैन भने मैले ती कुराहरूलाई म मात्र होइन, मलाई थाहा छ जनता पुरै मेरो पछि हुनुहुन्छ। त्यसले गर्दाखेरि म हिँड्दा एक्लो हिँडे पनि मेरो साथमा मान्छेहरू हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हजुरहरू जस्तो सबै हुनुहुन्छ त्यसमा।
ठिक छ डाक्टर साहब, you are already prepared, best of luck.
Thank you so much हजुर, thank you, thank you.
Thank you, thank you.
तपाईँहरू आउनुभएको खण्डमा होस् वा नआएको खण्डमा होस्, तपाईँहरूले एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरा र जिताउने कुरामा चाहिँ तपाईँ हाम्रो भूमिका अझै बढी हामीले हेरिरहेका हुनेछौँ भन्ने खालको सन्देश पनि पार्टी सभापतिले दिनुभयो। र समग्र रूपन्देही क्षेत्र नम्बर 3 को चुनाव जिताउन र जित्ने जो सुकै आए पनि हामीले जित्नुपर्छ भन्ने सन्देश चाहिँ दिए हुन्थ्यो भनेर चाहिँ उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा त हामीले योभन्दा पहिला पनि पटक पटक राखिसक्यौँ, तर हामीले चाहिँ अब 84मा बहुमतै ल्याउँदैछौँ। लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भयो होला। त्यसको लागि चाहिँ हामी अहिलेदेखि राम्रो सन्देशसहित होइन, अब देशैभरि सन्देशसहित अब पार्टीलाई झन् ठुलो बृहत आकारमा पनि लैजानुपर्ने अवस्था पनि छ। रूपन्देहीवासीबाट ठुलो आश गर्नुभएको छ पार्टी सभापतिले। अनि रूपन्देही क्षेत्र नम्बर 3 मा लामो समयसम्म भैरवामा उहाँ कारागारमा पनि बस्नुभयो। त्यसले गर्दाखेरि मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यसबाट मैले के बुझेको छु भन्दाखेरि त्यो आँसुको मूल्य र त्यो महत्त्व रूपन्देही क्षेत्र नम्बर 3 का सबै बासिन्दाहरूले बुझ्नुहुन्छ भनेर पनि उहाँले जुन सोचिरहनु भएको छ, उहाँले जुन होप लिइरहनु भएको छ, त्यो होप हामीले पनि लिएका छौँ। र त्यसै गरेर हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिँदैनौँ भनेर हामी 9 जना नै अगाडि बढ्ने हो।
जस्तो कि रूपन्देहीको क्षेत्र 60-40 को हाराहारीमा त्यहाँनिर रेसियो छ भन्ने कुरा आएको छ, मधेस समुदायको 60% हुनुहुन्छ भन्ने छ। त्यो क्षेत्रमा चाहिँ चुनाव लडिरहँदा त्यहाँको मधेसमा चाहिँ अलिकति रासोपाको माहौल कमजोर छ भनिएको छ, त्यसको रणनीति के रहन सक्छ तपाईँहरू संयुक्त रूपमा अगाडि बढ्दा?
यस्तो छ, अब त्यो पनि भनिएको कुरा हो, त्यो बिल्कुलै गलत कुरा हो। हामी मधेसमा कमजोर छौँ भन्ने कुरा मैले त मान्न तयार छैन। हामी लगभग 9 जना बस्दै गर्दा पनि हामी मधेसमा धेरै बलियो, जुन पहिलो अवस्था सुरुको पार्टी फर्मेसनको डेजमा चाहिँ बरु अलिकति विक थियौँ होला, तर अहिले चाहिँ हामी धेरैभन्दा धेरै हदसम्म पनि अगाडि गएपछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन।
अब कारागारको कुरा गरौँ।
हजुर,
कारागारमा दुवैजनाले लगभग आधा घन्टा बढी समय लिनुभयो होइन, धेरै कुराहरू भयो होला, गन्थन गर्नुभयो होला। रविजीले सुरुवाती भेटमा तपाईँहरूलाई प्रथम दृष्टि
सभापतिज्यूले सबैलाई भेटिसक्नु भएको थिएन, केही हामी साथीहरूलाई भेट्नु भएको थियो, केहीलाई भेट्नु भएको थिएन। उहाँले पर्सनल्ली हामीलाई पर्सनल टच अथवा उहाँसँग पर्सनल कुराकानी पनि हाम्रो कतिपय साथीहरूको हुन सकेका थिएन। त्यो अवस्था हुँदै गर्दाखेरि एकले अर्कालाई चिन्ने जान्ने है, आजसम्मको इतिहासमा मलाई लाग्दैन पार्टी सभापतिलाई नचिनिकनै टिकट लिएर जाने कुनै राजनीतिक दलमा भएको, तर हाम्रो पार्टीमा लगभग त्यस्तै अभ्यास चाहिँ लगभग देखिएको छ। पार्टी सभापतिलाई नचिन्ने कति हुनुहुन्छ होइन,
भनेको उम्मेदवारहरूको आकाङ्क्षीले पनि चिन्नु भएको थिएन
पर्सनल्ली होइन, चिन्न त चिन्नु भएको थियो, तर एकले अर्कालाई भन्नाले पर्सनल गफै गरेको होइन, व्यक्तिगत रूपमा भेटघाट भनेको नभएको पनि हुनसक्छ।
व्यक्तिगत।
त्यो अवस्था हुँदै गर्दा पनि अब हामीले त्यो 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 जुन अब 9 जना हामी मध्ये जो चुनावमा जाँदैछौँ उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै पनि कमी नहोस् है, तपाईँ हामीसँग पनि पर्सनली चिनजान गर्न पाइयो। र त्यसै गरेर अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि, यी 9 जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ। हजुरहरूलाई एउटा एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि अलिकति लामो। रासोपा आफैमा एउटा रेभोल्युसन हो है, जुन रेभोल्युसन मलाई लाग्दैन हामी बन्दुक उठाएर गर्छौँ अथवा चाहिँ आन्दोलन गरेर गर्छौँ। यो चाहिँ हाम्रो भोटबाटै हुन खोजेको रेभोल्युसन हो। हामीले आजसम्मको सत्ता सञ्चालन हेऱ्यौँ भने लगभग 35-38 वर्षसम्म पुराना राजनीतिक दलले यो राजनीतिक दललाई कमाइ खाने भाँडो पनि बनाए, जनतालाई डेलिभरी दिन सकेनन्। यो अवस्था भएको हुँदाखेरि हामी अब जनतामा डेलिभरीको लागि जानुपर्छ, विकास निर्माणको लागि जानुपर्छ। देश छोडेर सबै युवाहरू चाहिँ बाहिर जान थालिसके। अब तपाईँ हामी लगभग तपाईँ अब पत्रकार साथीहरूले पनि सोच्नु पर्ने बेला छ होला, कतिजना हजुरकै साथी मित्रहरू पनि विदेश बासिरहनु भएको अवस्था छ होला। यस्तो अवस्था देख्दा देख्दै अब राज्यका संयन्त्रहरू सबै किन्ने बेच्ने है, फलानु पदमा जाँदा पनि किन्ने बेच्ने, फलानु पदमा पनि नियुक्त हुन पनि किन्ने बेच्ने, त्योसम्मको अवस्था छ। मेरिटलाई कहिल्यै पनि सम्मान गर्न सकेनौँ हामीले। हेर्नुहोस् है, यो मेरिटोक्रेसी भन्छ नि होइन, विज्ञतालाई कहिले पनि सम्मान नगर्ने है, आफ्नो खोल्टीबाट मात्रै मान्छे निकाल्ने, अब दामै बुझाउनु पर्ने सम्मको कुरा पनि हामीले गऱ्यौँ। त्यस्तो अवस्था चाहिँ अब रासोपाले गर्नु हुँदैन। यदि रासोपाले त्यो गर्छ भने रासोपा पनि खतम हो भनेर तपाईँहरूले नै प्रश्न उठाउन थाल्नुपर्छ। मैले पनि उठाउँला त्यो प्रश्न। तर अहिलेसम्म त्यो अवस्था देखि नसकेको हुँदाखेरि रासोपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गर्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नुहोला, थर्काउनु होला, गाली गर्नुहोला, भोट नदिनु होला, सबै गर्नुहोला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ। यसमा अब राज्य सत्ता पनि अलिकति डरायो कि सशङ्कित भयो कि भन्ने पनि हामीले रूपन्देही क्षेत्र नम्बर 3 का स्थानीय बासिन्दाहरूसँग कुरा गर्दै गर्दाखेरि त्यो कुरा मैले लगभग पाएको छु। इलेक्सन नराम्रोसँग हारिने भन्ने सत्ता पक्षको जुन अब निष्कर्ष लगभग लगभग निस्कियो पनि उहाँहरूको। त्यही भएर इलेक्सन अगाडि चाहिँ रविजीलाई त्यहाँ राख्नु हुँदैन पार्टी सभापतिलाई भन्ने खालको उहाँहरूको जुन देखियो त्यस अनुसार पनि अड्डासार गरिएको अवस्था छ। उहाँलाई अड्डासार गर्नुपर्ने त्योभन्दा धेरै पहिला थियो, किन भन्दाखेरि अदालतले पनि, जिल्ला अदालतले पनि त्यो विषयमा अड्डासार गर्नु भनेर आदेश पनि गरिसकेको अवस्था थियो। र उहाँलाई कसरी राखियो भन्दाखेरि सोलिटरी कन्फाइनमेन्ट भन्छ कि हाम्रो कानुनी भाषामा, त्यो भने गोल घरमा राखे जस्तो उहाँलाई है हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा बढी चाहिँ गोलघरमा राख्नु पनि हुँदैन भनेको छ। उहाँकै सेक्युरिटीको लागि भनेर उहाँको फ्रिडम पनि कर्टेल गरिरहेको अवस्था छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि उहाँलाई पहिला नै ल्याउनु पर्थ्यो, तर इलेक्सनको ठ्याक्कै अगाडि ल्याउन खोज्दै गर्दाखेरि र अझै तपाईँहरूले थाहा पनि पाउनु होला, सामाजिक सञ्जाललाई दर्ता भएनन् भने एक हप्ताभित्र बन्द गर्ने भन्ने खालको पनि आयो होइन। यी लगायतको सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो यो विधि र प्रक्रियालाई राम्रो मान्छेलाई रोक्न भनेर चाहिँ सत्ता पक्षले गरेको एउटा प्रपञ्च हो।
सामाजिक सञ्जालमा पनि अङ्कुश तपाईँहरूकै कारण लाग्यो।
हो, हामीलाई नै रोक्ने भनेर चाहिँ सरकार अगाडि बढिरहेको छ। यसमा हामी अब सशक्त रूपमा अब इलेक्सनले म्यासेज पनि दिन्छ अवश्य नै। हामीले जितिसकेपछि सरकारले।